जय मसीह, म पास्टर साम गौतम। एउटा भनाइ छ, यदि तपाईँ सत्य बोल्नुहुन्छ भने तपाईँले सोचिरहनु पर्दैन। हजुर, यसलाई नेपालीमा अखण्डता भनिन्छ, इङ्ग्लिसमा इन्टेग्रिटी। एउटा मानिसको असल चरित्र हो। यसैको बारेमा एउटा कथा म यहाँ भन्न जाँदैछु। एउटा गाउँमा धेरैजना मानिसहरू थिए अनि त्यो गाउँका मानिसहरू मिलेर एउटा पोखरी, सुन्दर पोखरी बनाऊँ भनेर भने। अनि त्यहाँनिर उनीहरूले असाध्यै राम्रो सुन्दर पोखरी बनाए अनि अन्य गाउँ छिमेकको गाउँहरूलाई पनि बोलाएर देखाए उद्घाटनको बेलामा। अनि त्यहाँ अरू गाउँका मानिसहरूले पनि हेरे, कति सुन्दर रहेछ यो पोखरी। सबैजनाले वाह, कति ठुलो काम गर्यो, कति असल काम गर्यो, आफ्नो गाउँको लागि यस्तो राम्रो सुन्दर पोखरी बनाऊ भने। त्यसको नजिकै अर्को एउटा छिमेकी गाउँ थियो। त्यो गाउँका मुखियाले आफ्नो गाउँको मानिसहरूलाई बोलाए अनि उनले भने कि हामीले पनि एउटा सुन्दर पोखरी बनाउँ न हाम्रो गाउँमा। सबै मानिसहरूले हुन्छ नि, हामीले पनि सुन्दर बनाऊँ। अनि गर्दा गर्दा त्योभन्दा पनि सुन्दर बनाउने हामीले, त्यो गाउँले भन्दा पनि भन्न थाले। ल ठिक छ, त्यो गाउँलेको भन्दा पनि सुन्दर पोखरी हामीले बनाऊँ भन्ने भयो। त्यसपछि गर्दा गर्दा होइन, पोखरी बनाउने त्योभन्दा राम्रो यदि बनाउने नै हो भने दुधको पोखरी बनाउँ भन्न थाले एउटाले। सबजनाले विचार गरे, दुधको पोखरी कसरी बन्छ, त्यत्रो सिँगै पोखरी भर्ने चाहिँ दुध कहाँबाट लिएर आउने, कसैको घरमा त्यत्तिको दुध हुँदै हुँदैन। अनि मुखियाले के भन्यो भने, यदि चाह्यो भने नहुने भन्ने कुरा केही पनि छैन। यदि साँच्ची नै म एउटाको घरमा चाहिँ एक गाग्री होला दुध, होइन, त्यतिले त पोखरी बन्दैन, तर हामी सबैजना मिल्यौँ भने त्यो दुधको पोखरी बनाउनु पनि गाह्रो छैन। हुन्छ, यदि तपाईँहरूले ओके भन्नुहुन्छ भने प्रत्येकले आफ्नो घरबाट एक एक गाग्री दुध चाहिँ ल्याउनु पर्छ। किन यहाँ हेर्नुहोस् त, हामी कति धेरै छौँ, सबैले एक एक गाग्री दुध ल्यायो भने त्यहाँ दुधको पोखरी बनिहाल्छ। अनि सबैले टाउको हल्ला, ए हो हो, ठिक हो ठिक हो ठिक हो, एकदमै ठिक हो भन्न थाले। ल उसो भए दुधको पोखरी बनाउने, त्यो गाउँको बिचमा, हाम्रो गाउँको बिचमा एउटा सुन्दर खाल्डो खनौँ अनि राम्रो बनाऊँ। अनि के गरौँ भने एउटा रमाइलो काम गरौँ। अनि त्यो राति त्यो अब सुन्दर ठाउँ पनि तयार भयो, हेर्नुहोस्, खनेर सबै तयार भयो, अब दुध हाल्नु बाँकी छ। अनि उनीहरूले मुखियाले के भन्यो भनेदेखि, ल आज राति चाहिँ सबैले आएर एक एक गाग्री दुध हाल्ने, अनि भोलि बिहान चाहिँ सबै यहाँ भेला हौँ दुधको पोखरी उद्घाटनको लागि। सबैजना राजी हुन्छन्। सबैजनाले राति लग्दै खनाउँदै रग्दै खनाउँदै गरे, होइन, गाग्रीका गाग्री लिएर गएका छन्, खनाउँदैछन्। एउटा घरमा एकजनाले लिएर जाँदाखेरि उसको श्रीमतीले भन्छ, के लगेको यो दुध, कतिका दुध लगेको? अनि के भयो त, दुधको पोखरी बनाउने भने थाहा भयो नि तँलाई, त्यही हुनाले त दुध लाग्यो नि त। अनि उसको श्रीमतीले भन्छ, मूर्ख, एकजना अब खुरुक्क एक गाग्री पानी लैहाल्नुहोस्। उसको श्रीमानले भन्छ, त्यस्तो गरेर पानी लगाएर कसरी हुन्छ, दुधको पोखरी बनाउनु भनेको छ भने पानीको हो र? अनि उसको श्रीमतीले भन्छ कि तपाईँ एकजनाले पानी हालेर त्यो दुधको पोखरी पानी बन्छ भनेर सम्झाउँछ। बुढोले पनि यस्तो सोच्छ, कुरो त ठिकै हो, मान्छेले दुध बेच्दाखेरि पनि त पानी मिसाएर बेच्छन् पिउनेमा, त्यो दुधको पोखरीमा एक गाग्री पानी हालेर के हुन्छ र भनेर उसको श्रीमानले पनि सोच्छ, ठिक भनेस् बुढी, ल एक गाग्री पानी लिएर जान्छु। पानी लिएर जान्छ, हाल्छ। अर्को दिन अब अँध्यारोमा चाहिँ को को सबैले हाले होइन, अर्को दिन बिहान झिसमिसीमा सबै भेला भयो, उभिए वरिपरि दुधको पोखरी हेर्नलाई। घाम झुल्क्यो, झुल्केर आउँदाखेरि ठ्याक्क मुखियाले के देख्छ त्यहाँ, दुधको होइन पानीको पोखरी पो भएछ, सबै सफा पानीको पोखरी। सबैजनाले एकले अर्कालाई मुखमा हेर्न थाले। अनि त्यो जो मान्छेले पानी लिएर गएको थियो उसले आफ्नो श्रीमतीलाई यस्तो छड्के आँखा लिएर देखे। अनि श्रीमतीले, देख्नुभयो, हामीले मात्रै हो, सबैले पानी हालेछन्, अनि कहाँबाट बन्छ दुधको पोखरी? अनि मुखियाले भनेछ, यही कुराहरू हामीले बुझ्नु जरुरी छ। एक गाग्री दुध मात्रै, यत्रो सिंह पोखरी मागेको होइन, एक गाग्री दुध पनि तपाईँहरूले इमान्दारीपूर्वक आफ्नो इन्टेग्रिटीलाई जगाएर यो पोखरीमा हाल्न सक्नु भएन, जसको कारणले गर्दाखेरि यो चाहिँ दुधको होइन पानीको पोखरी बन्न गयो। यदि दुधको पोखरी बनाउनु भएको भए सबैले इमान्दारपूर्वक, अखण्डता भनेको त्यो हो कि इमान्दार, अँध्यारोमा कसैले देख्दैनन् भनेर पानी हाल्नुको सट्टा नदेखेको अवस्था पनि सत्य काम गर्नु, सही काम गर्नु, सबै मिलेर सबैको हृदय एउटै बनाएर काम गर्नु गरेको भए आज दुधको पोखरी बन्थ्यो। मित्रहरू, आज हामी धेरैजना मण्डलीमा, सङ्घ संस्थामा यस्तै छौँ। थुप्रैजना हामीले ठुलो काम गर्नलाई इच्छा गर्छौँ, तर अब एउटाले गरेर त हुँदैन। एउटा सायद मुखियाले लगेर एक गाग्री दुध हाल्यो होला, तर बाँकी हजारजनाले चाहिँ लगेर गाग्री पानी हालेपछि त्यो दुधको पोखरी बन्न असम्भव छ। यसकारण इमान्दारपूर्वक हामीले सबैजनाले यदि दुध हाल्ने भन्यो भने कसैले आँखाले नदेखेका तापनि दुधै हाल्यो भने मात्रै दुधको पोखरी बन्छ। मलाई आशा छ यो कथाबाट यहाँहरूले अवश्य पनि आशिष पाउनुभयो होला। यहाँहरू सबैलाई जय मसीह।